नेपाल एकीकरणको समयमा बहादुर शाहको धेरै ठुलो योगदान थियो। उनी आफ्नो पिता जस्तै दूरदर्शी र धेरै राम्रो कूटनीतिज्ञ थिए। उनले आफ्नो पिताको नाम राख्दै नेपाल एकीकरणमा ठुलो योगदान दिएका छन्। उनको पिताको नाम श्री 5 वडा महाधिराज पृथ्वीनारायण शाह हो। उनको जन्म असार 6, 1814मा भएको थियो। त्यति बेला उनका पिता पृथ्वीनारायण शाह कान्तिपुरमा घमासान युद्ध लडिरहेका थिए। त्यति बेला काजी कालु पाण्डे मरिसकेका थिए र त्यति बेलाको स्थिति तनावपूर्ण थियो। उनी 6-7 वर्षदेखिकै हुँदाखेरि सिप र युद्ध कलामा धेरै ठुलो योगदान दिएका थिए। उनका दाइ प्रताप सिंह त्यति बेला युद्ध नगरिकन हिमखण्डका धेरै जिल्लाहरूलाई नेपाल एकीकरणको विशाल नेपालको नक्सामा समावेश गरेका थिए। त्यसका फलस्वरूप पाल्पा, बझाङ, जाजरकोट र सल्यान जस्ता जिल्लाहरू विशाल नेपालको एकीकरणमा समावेश भएका थिए।